नमस्ते, हामी चाहिँ आज उदयपुर गढी गाउँपालिकातर्फ जाँदैछौँ भ्रमणको लागि। हामी आन्तरिक पर्यटन विकास र प्रवर्धनको लागि गढी गाउँपालिकामा रहेको पुरानो गढी दरबारमा भिजिट गर्न जाँदैछौँ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। बाँकी अरू सबै भिडियोमा बताउने नै छु। टिप्दा खाँदै गर्दा हुने।
भएछ, ओहो सब नाश भएछ।
हामी चाहिँ अहिले नेपालटार बजारमा छौँ। यो चाहिँ नेपालटार बजार हो। अब हामी गढी जाने तर्खरमा छौँ।
दिन्छ भनेपछि मान्छे त टाढाको भएको भएको छौँ अहिले होइन गाइस, पुरै धुलो धुलो भएको छ। दाइले पनि धुलो हान्दै हुनुहुन्छ, धेरै धुलो भएछ मोबाइलको पनि।
गढी आउन आँटेको छ। गढीको टावर सावर हामी हेर्दैछौँ। टावर नजिक आइपुगेको छौँ हामी। अब यस्तै छ, के गर्ने होइन।
सो हामी चाहिँ यहाँ तलबाट आएको, यहाँबाट देखिन्छ तल बजार देखिन्छ, वहाँबाट हामी आएको।
गढीमा जाडो हुन्छ भन्छ। म सोलुमा जस्तो भेष लाएर पुगेको मान्छे गढीमा के।
अब गढी आइसक्यो, टावर देखिरहेको छ यहाँ गढीको।
हामी अलरेडी उदयपुर गढी गाउँपालिका आइपुगेका छौँ र गाउँपालिकाभन्दा अलिकति अगाडि छौँ। चाहिँ अहिले उदयपुर गढी आइपुगेका छौँ।
यो बाटो त लास्टै दिक्क लाग्यो, अय्या हात दुखेर जिउ दुखेर फेरि नयाँ कहिले नचढेको बाटो कस्तो गाह्रो हुँदो रहेछ नि यार।
यो बरको गाछ सो चिसो चिसो छ यहाँ, जस गर्मी पनि आनन्द हुन्छ।
गर्मी चाहिँ भन्नु न,
गर्मी त केही
त्यही पनि हल्का तलभन्दा त चिसै हो।
तलभन्दा चाहिँ चिसो हो, तर गर्मी नै छ।
तलभन्दा केही चिसो, तर गर्मी यार।
हामी चाहिँ आज उदयपुर गढी गाउँपालिकामा छौँ।
उदयपुर गाउँपालिकामा हामी दाजुभाइ आएको छौँ। अब हामी यहाँबाट पुरानो दरबार जाँदैछौँ, गढी दरबार घुम्नको लागि।
पुरानो गढी जाने, त्यसपछि फेरि गाईघाटतिर युटर्न हान्ने हो। लागिरहेको छ।
धेरै राम्रो ठाउँ यो गढी होइन भन्नु न, हेर्नु त हुन्थ्यो यो त खतरा रहेछ, धेरै पुरानो। उदयपुर गढीबाट लगभग 1 किलोमिटर पर छ होइन दाइ? मूर्ति चाहिँ यार अलिअलि लाग्दो है। यहाँ हो
होइन, यो त गढीमाई मन्दिर हो। गढीमाई मन्दिर।
प्रवेश गर्दैछौँ। बाइकले त्यति सुनिँदैन।
फाइनली हामी चाहिँ दरबार आइपुगेको छौँ। यहाँ चाहिँ अब ड्रोनहरू पनि हुँदो रहेछ। गेट उदयपुर गढीको हामी देख्दैछौँ। यहाँ चाहिँ तल मसिन बन्दैछ, कामहरू भइरहेको रहेछ। उदयपुर गढी बाइक यतै त राख्नु भएको नि दाइ, कति बिचमा हेर्न मोबाइल ख्याप्पै यहाँ राख्नुपर्छ।
त्यस्तै हो नि।
यहीँ राख्ने हो बाइक,
यही त हो,
कसैले चोर्दैन नि यो,
सुन्दैन।
लक चाहिँ लगाइदिनु पऱ्यो होइन।
सो हामी चाहिँ अहिले गाइज उदयपुर गढी दरबार क्षेत्र प्रवेश गर्दैछौँ। यो चाहिँ स्वागत गेट हो, स्वागतम welcome लेखेको रहेछ।
फाइनली गाइज हामी चाहिँ अब उदयपुर गढी
सो दामी छ ठाउँ होइन। तपाईँहरूलाई म यो ठाउँ चाहिँ देखाउँदै लान्छु।
हाम्रो गोपाल दाई पनि भिडियो बनाउँदै हुनुहुन्छ, भ्लग गर्दै हुनुहुन्छ दाइ,
यता हो हाम्रो अशोक भाइ पनि भ्लग गर्दै हुनुहुन्छ।
भ्लगिङ गर्दै हुनुहुन्छ उदयपुर गढीको गेटमा बसेर।
हामी दुवैजना
सो हामी चाहिँ अब यो दरबार प्रवेश गर्दैछौँ गाइज।
आज
यहाँनिर चाहिँ अब भर्याङ रहेछ होइन, अब हामी चाहिँ भर्याङ चढेर जानुपर्छ यहाँबाट है। भर्याङ दामी रहेछ, मजाको भर्याङ रहेछ, सोलिड छ, सोलिड सोलिड
भरे सम्म बनाएको छ ढुङ्गै ढुङ्गाको दर।
राम्रो रहेछ। दरबार जाँदैछौँ गाइज, हामी चाहिँ दरबार जाँदैछौँ गाइज।
तेरे बिना जिन्दगी।
उदयपुर गढीको दरबार हामी प्रवेश गर्दैछौँ भर्याङ चढेर।
म चाहिँ अलिक छिटो
यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो गाइज हाम्रो उदयपुरको,
यसलाई चाहिँ पुनर्निर्माण गरेको हो।
एकदमै ऐतिहासिक।
पहिला यो एकदम जीर्ण थियो, यसलाई पुनर्निर्माण गरे।
लगभग यो एक वर्ष भयो अरे दाइ उद्घाटन भएको। गढी भर्याङ चढेर जानुपर्छ, त्यही राम्रो यस्तो छ।
सो भर्याङहरू टन्नै
ल हेर्नुहोस्,
भर्याङ चढ्दै चढ्दै जाने हो साथी हो।
आज घाम चाहिँ मजाले लागेको रहेछ,
आज गढीमा पनि गर्मी नै छ।
गर्मी नै छ यार, तर तल चाहिँ हुस्सु लागिरहेको छ है।
यहाँ चाहिँ दुईवटा मात्रै भर्याङ किन बनाएको मैले बुझिनँ।
के गर्दा फेरि भन्नु त,
यहाँ दुईवटा मात्रै भर्याङ किन बनाएको मैले बुझिनँ।
के को लागि बनाएछ? अलिअलि चाहिँ गलिँदो रहेछ है।
गलिन्छ नि धेरै पनि त हामी यसरी नहिँडेको।
म त गलेँ दाइ, गलिँदो रहेछ।
उदयपुर गढीको संक्षिप्त इतिहास चाहिँ यहाँ छ।
ल हामी चाहिँ यसो हिँडेको हिँड्ने बानी के हुने
सो यो संक्षिप्त इतिहास चाहिँ यहाँहरू सबैजनाले पढ्न जरुरी छ। के के थियो, कस्तो थियो, कसरी के भयो भन्ने कुराहरू होइन। यहाँ अझै पुनर्निर्माण हुन अझै बाँकी नै छ, धेरै कुराहरू बाँकी छ। सो सेनवंशी राजा श्री उदयचन्द्र सेनको चाहिँ यो
राजा
स्ट्याचु हो होइन। ऊ त्यहाँ चाहिँ बस्ने प्याराफिट बनाइएको रहेछ होइन। त्यहाँ शौचालय रहेछ।
हामी पनि होइन।
राम्रो गरेर ढुङ्गै ढुङ्गाको बनाएको छ, कटिङ गरेर एकदम मेहनत। सो यहाँ चाहिँ
यो चाहिँ भ्यू टावर जस्तो छ, त्यहाँबाट चाहिँ सायद देख्छ होला है गाइस, डाँडा डाँडा पनि भ्यू टावर रहेछ।
सेनवंशी राजा
ठिक छ, अब भित्र छिरौँ हामी होइन,
उदयचन्द्र सेनको चाहिँ रहेछ
भित्र छिर्दिउँ न।
यो चाहिँ। सो गाइज उदयचन्द्र सेनको राजाको चाहिँ यो स्ट्याचु हो।
यो चाहिँ के बन्न लागेको रहेछ,
यहाँ निर्माण कार्य अझै बन्दैछ।
अब भित्र छिर्दिउँ है। दामी रहेछ यार, म त फर्स्ट टाइम आएको म पनि यार, एकदम मजाको छ।
यो त के दाइ, पुरानो पुरानो मुभीहरूमा अथवा त्यो राजा महाराजाको मुभीहरूमा देखाउँछ नि।
यो त पुरानै हो त, यहाँ भत्केको थियो, यसैले त बनाएको।
ल ल हेर्नु न, बाहुबलीतिर पनि यस्तो देखि छैन त भन्नु त। ल गेट राजाको दरबार छिर्नेमा यस्तो यो छ नि, यो ड्याङ्ग खुल्छ होइन, होइन खुल्दाखेरि चाहिँ कोही पनि एन्ट्री हुन पाउँदैन। यहाँनिर चाहिँ पुरा खोला बगेको हुन्छ।
हो त। ए दरबार
ल यार, हो हो यार, हो हो।
यस्तो छ,
पुरानो मुभीहरूमा अथवा राजा महाराजाको मुभीहरू लाइक बाहुबलीमा पनि मलाई लाग्छ यस्तै छ जस्तो छ है। यो छ नि, यो चाहिँ टक्क खोला ब्रिज जस्तो भयो होइन।
चाहिँ भ्यू टावर छ, यहाँबाट सबै कुरा देख्न सकिन्छ, एकदमै राम्रो छ।
अनि यो ब्रिज चाहिँ टक्क होइन, ठुल्ठुलो पानीहरू बगिरहेको खोलाहरू त्यस्तो त्यस्तो क्या खतरा लाग्यो यार, खतरा लाग्यो यार यो ब्रिज।
सो हामी चाहिँ यो ठ्याक्कै हिन्दी फिल्म बाहुबलीहरूमा देखेको किल्ला जस्तो देखिन्छ होइन। यो किल्ला त एकदमै हेर्नु न, यो पुरानो पुरानो हो यो पहिलाको। यसमा अहिले सेम त्यही बनाएको छ, नयाँ ढुङ्गाहरू कटिङ गरेर, जो कि पहिलाको ढुङ्गा ढुङ्गा मात्रै थियो, त्यहाँ सिमेन्ट युज गरिएको छैन। तर माथिल्लो जुन छ त्यसमा चाहिँ सिमेन्ट युज गरिएको देखिन्छ। सो यो गढी एकदमै पुरानो हो, उदयचन्द्र सेन राजाको पालाको होइन। त्यो भएर पनि धेरै नै राम्रो छ, स्तरीय छ। यहाँ घुम्न सबैजना आउनुपर्छ घुम्नलाई होइन। यो घुम्न, यहाँ पर्यटन विकास गर्न, यो पर्यटकीय क्षेत्रलाई चाहिँ नि प्रवर्धन गर्न हामी सबैको दायित्व हो होइन। हामी सबैले चाहिँ यसको चाहिँ यो दायित्वलाई चाहिँ हामीले निर्वाह गर्नुपर्छ। सो हेर्नुहोस् कस्तो राम्रो पिपल पलाएको छ, यो पिपललाई निकाल्नुपर्छ भने त फेरि यसलाई फुटाउँछ। यसरी पुनर्निर्माण गरिएको छ, बिग्रेको ठाउँहरूलाई बनाइएको छ। यो एकदम उच्च ठाउँ रहेछ त्यति बेलाको होइन। घुम्नु पनि मलाई निकै टाइम पो लाग्यो त। ओहो, अब चाहिँ फेरि मेन गेटबाट इन्ट्री गर्छौँ। यो मेन गेट हो, यो प्रवेशद्वार होइन। यस्तो छ, यसको यस्तो छ, झन्डा राखिएको छ। सो यहाँ चाहिँ योहरू छ नि, योहरू भनेको चाहिँ यहाँ यता यता लुक्ने, अनि यहाँ चाहिँ गन तेर्साउने हो, यो गन तेर्साउने ठाउँ हो।
तपाईँलाई एउटा कुरा थाहा छ दाइ, त्यो के हो? हो, त्यहाँ गन राखेर हाल्ने, मैले अघि नै भनिसकेको छु। हो, त्यो त्यही हो, मैले अघि भन्दै थिएँ। दाइ फेरि भनिदिनुहोस् त त्यो एकचोटि, मैले अघि भन्नु त भनिसकेको छु कि।
यो त खासमा भन्यो भने यो चाहिँ यो गन तेर्स्याउने ठाउँ हो।
गन्तेरसम्म ठाउँ हो क्या, त्यही त, त्यहाँ लुकेर वरिपरि छ नि त सबै राउन्डिङमा। अनि यहाँनिर चाहिँ खास चाहिँ दरबार हुनुपर्ने होइन, यो त दरबार वरिपरिको राउन्डिङ हो नि त, कि के हो?
दरबार, अब दरबार कहाँ थियो भन्ने कुरो त्यो पनि अहिले चाहिँ उ गरेको छैन।
दरबार चाहिँ छैन, दरबार पनि बनाइदिएको भए दामी। यो बिचको चाहिँ यज्ञ गर्ने ठाउँ दाइ, What is this?
त्यो
यो यज्ञ गर्ने ठाउँ हो अनि होला नि दाइ, बिचमा यज्ञ गर्ने ठाउँ हुन्छ नि, बाहुबलीमा पनि छ नि मुभीमा,
होइन, कुन यो चाहिँ मैले देखेको
ठुलो ठुलो यज्ञ गर्ने ठाउँ जस्तो होल छ क्या यहाँनिर चाहिँ।
यो चाहिँ होल छ। यहाँ चाहिँ सिन्धुलीगढीमा चाहिँ यस्तो होलमा चाहिँ पानी जम्मा गर्थ्यो अरे सेनाहरूले खानालाई। अब धेरै लङ टाइमसम्म रहनु पऱ्यो नि त, पानी त पहाडमा आउँदैन, त्यो भएर यो पनि पानी जम्मा गर्ने यिनीहरूको रूपमा प्रयोग गरिएको थियो कि भनेको। अब के छ यहाँ चाहिँ
पानीको रूपमा प्रयोग गरेको थियो कि बा महायज्ञहरू गर्दाखेरि बिचमा गर्ने हो त्यो?
यो केमा थियो कि त्यो चाहिँ बुझौँला, त्यो हामीलाई पनि थाहा भएन।
अब त्यो बुझौँ होला। काली के महाकाली के को मन्दिर,
महाकालीको मन्दिर छ, जय महाकाली, रक्षा गरेर हामी सबैको
महाकालीको मन्दिर रक्षा गर प्रभु, हामीलाई रक्षा गर महाकाली, रक्षा गर।
हजुरको। ल है, हामी त्यहाँ छौँ। यहाँ सबैलाई चाहिँ हामीले आज गढीको भ्रमण गराएका छौँ।
ल यहाँ है, अब यहाँनिर चाहिँ महाकालीको मन्दिर रहेको छ।
सो यताबाट चाहिँ तल उतापट्टि बर्रेतिर होइन, बाँसेतिर जाने ठाउँ।
ठाउँहरू छ उतापट्टि।
अब यतातिर चाहिँ कुन कुन ठाउँ पर्छ मलाई त्यो पनि थाहा छैन मजाले।
अब उतापट्टि चाहिँ गढी नै पर्छ, उदयपुर गढी गाउँपालिका पर्छ।
पुरै हुस्सेहरू लागेको छ वरिपरि, यो त डाँडामा टपमा छ है।
अनि उतापट्टि
यस्तै छ अब गढीको दृश्य।
यो एरिया भनेको
पसिनाले छ्याप्पै भइसक्यो यार, म त पुरै पसिना आइसक्यो। अब गढीको यस्तै छ। अब लगभग घुम्यो हेऱ्यो है, गढीको दरबारको है, राम्रो लाग्यो मलाई है।
यो एरिया भनेको परदेखिको घरहरू चाहिँ पालिका भवन हो, गाउँपालिका। यो तलको एरिया चाहिँ नेपालटार हो। यस्तै छ यहाँको। बाँकी त अरू सबै मैले हजुरहरूलाई देखाइहालेँ। सो तपाईँहरूलाई हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो होइन,
भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है?
हेरिदिनु होला अनि लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है गाइस।
बाँकी अरू फेरि तपाईँहरूलाई अर्को भ्लगमा भन्ने नै छु, देखाउने नै छु ठाउँ। उदयपुर गढी, यो पुरानो गढी दरबारलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, पर्यटकीय क्षेत्र बनाउनुपर्छ। यहाँ हामी सबैको दायित्व हो। आन्तरिक पर्यटक बाहिर पर्यटक भित्राउनलाई हामीले प्रचार प्रसार पनि गर्नु जरुरी छ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा लिन्छु। हस्, नमस्ते।